नमस्कार, गुड इभिनिङ एभ्रिवान। यहाँहरू सबैलाई हार्दिक स्वागत। अब सुत्ने बेला भइसकेको छ होला यहाँहरूको। म किचनमा छु, मेरो स्ट्यान्ड भाँचेर म आजकल खालि किचनबाट भिडियो बनाइरहेको छु। I'm so sorry, background हेर्नुहोस् न कस्तो ब्याड छ। किचन त not bad है, राम्रै छ यतातिर, तर उतातिरबाट मैले चलाएँ भने फेरि लाइट पुग्दैन, अनि यतातिरबाट गरिरहेको हुन्छु, यता चाहिँ कस्तो देखिरहेको हुन्छ। एनिवे, इभिनिङ टाइम छ, किचनमा छु म। र आज म तपाईँलाई इभिनिङ टाइममा यहाँको रिङ्कलको लागि, यहाँको ड्राइनेसको लागि अथवा यहाँहरूको ओइली स्किन छ भने पनि नो प्रब्लम। मेरो ओइली स्किन हो, ओइल बेसको स्किन, यानि कि म जुन क्रिम बनाउँदैछु त्यो ओइली स्किनको लागि बनाउँदैछु, तर म यहाँलाई रिङ्कल र ड्राई स्किन अनि चाउरीपनको लागि बनाउन सिकाउँदैछु। So let's start. यसले साँच्चीकै तपाईँलाई 100% रिजल्ट दिनेछ। आउनुहोस्, बनाउन हामी स्टार्ट गर्दैछौँ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। प्रजिता छु यहाँहरूसँग। यहाँले धेरै माया दिनुभएको छ। फर्स्ट अफ अल यहाँहरू सबैलाई हार्दिक आभार। जतिले पनि मलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट्स गरेर साथ दिइरहनु भएको छ, यहाँलाई धन्यवाद। अनि मेरो सब्सक्राइबरहरूलाई धेरै धेरै माया, जति पनि सब्सक्राइबर हुनुहुन्छ यहाँलाई धेरै धेरै माया। मेरो यतिखेर मैले हिट गरेको छु सब्सक्राइबर, यहाँले देख्नुहुन्न। मैले यहाँलाई जानकारी दिनुपर्दा 3,28,000, 3,28,000 सब्सक्राइबर हुनुहुन्छ। Love you all, thank you so much. म यहाँहरूलाई आज नाइट क्रिम यति पर्फेक्ट बनाउन सिकाउनेछु जसले तपाईँको ड्राइनेस र सुक्खा छाला एक हप्तामा ठिक भएन भने मेरो सब्सक्राइब गरेको च्यानललाई अनसब्सक्राइब गरिदिनुहोस्। ल ठिक छ है। यदि तपाईँलाई मैले भनेअनुसारको क्रिम बनाएर लगाउनु भयो र पनि तपाईँको ड्राइनेस ठिक भएन भने मेरो सब्सक्राइब च्यानललाई अनसब्सक्राइब गरिदिनुहोस्। यहाँभन्दा बढी मैले के भन्नु हो कि नभने त। र अर्को कुरा भनेको चाहिँ तपाईँले फेस प्याक लगाउनु आवश्यक हुन्छ। होममेड फेस प्याकहरू हजुरले युज गर्नुहोला, यहाँलाई हार्दिक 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 अनुरोध रहेको छ। अनि त्यसपछि फेस प्याकका साथमा यो क्रिम एप्लाई गर्नुहोला। फेस प्याकले तपाईँको फोहोरी अनुहारलाई सफा गर्छ। क्रिमै मात्र दलेर केही हुँदैन, स्किनलाई नमी बनाउनु पर्यो, मोइस्चराइजिङ, सनस्क्रिन अनि फेस प्याकहरू, यी सबै कुराहरू युज गर्नुपर्ने हुन्छ। प्लिज कस्मेटिकको केमिकलजन्य एकदमै हाई केमिकल युक्त चिजहरूबाट टाढा रहनुहोला। आज यहाँले धेरै मलाई सोध्नुहुन्छ बदामको तेल के लाउने, कस्तो बदामको तेल, म यहाँलाई चित्रसहित देखाउनेछु। र भिटामिन सीको क्याप्सुलको बारेमा पनि धेरैले सोध्नु भएको छ। भिटामिन सीको सिरम मार्केटमा गएर किन्नुभयो भने नर्मल प्राइस नै 2500देखि स्टार्ट हुन्छ। ओ my God, 2500 रुपियाँ, 40 रुपियाँको ट्याब्लेटलाई 2500 रुपियाँ, यो त भएन नि ब्रो, होइन? सो भिटामिन सीको क्याप्सुल यहाँले बजारमा लिन जानुभयो भने मैले युज गर्ने चाहिँ सिकेयर 500 रहेको छ। यो उल्टो देखिन्छ क्या हो यहाँबाट त है। यसको यति डिस्क्रिप्सन छ, सिकेयर 500 यहाँ हेर्न सक्नुहुन्छ। एउटा ट्याब्लेटको यहाँलाई 40 रुपियाँ मात्रै पर्छ, एकदमै सजिलो छ। 40 रुपियाँ भनेको दुई प्याकेट युज गर्नुहोस्, 40 दुना 80 रुपियाँ। 80 रुपियाँको ट्याब्लेटले यहाँको जिन्दगी परिवर्तन गर्दैछ। आज अलिकति नक्कल पारेर बोल्दैछु है। एनिवे, मैले यो ट्याब्लेट युज गरेको छु दुईवटा, साथमा हामीसँग धेरै इन्ग्रिडियन्ट्सहरू रहेका छन्, त्यो त हामीसँग छँदैछ। सो यो दुईवटा ट्याब्लेटलाई मसिनो गरेर यसरी बाहिरबाट कुटिदिनुहोस् अनि निकाल्नुहोस्, जुन मैले निकालिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा ट्याब्लेट, यानि कि 20वटा ट्याब्लेटलाई मैले यसमा युज गरेको छु। लाइट पुगिरहेको छैन है, अँध्यारो देखिरहेछ मलाई। र मैले फेस सफा पानीले वास गरेको छु। फेस प्याक लगाइनँ मैले, बिहान लगाएको थिएँ, सो बिहान भिडियो बनाउँदा लगाएको थिएँ, सो बेलुका मैले लगाइनँ। र चाहिँ हामी यो नाइट क्रिम बनाएर लगाउँदैछौँ। म ओइली स्किन छ, ओइली स्किनको लागि बनाउँछु। सो ओइली स्किन फेसवाला यहाँले हेर्नुहोला र ड्राई स्किन जसको फेस छ यहाँले त्यो एउटा कुरा एड गर्नुपर्ने हुन्छ, त्यसको बारेमा म यहाँलाई जानकारी दिनेछु। ओइली स्किनवाला फर्स्ट बनाऊ है। हामी भिटामिन सीको 20वटा ट्याब्लेट क्याप्सुल यहाँ लिएका छौँ। अब हामी यसमा राख्दैछौँ प्योर कोकोनट ओइल। यो निहारको रहेको छ, एकदमै राम्रो। यो जम्यो भने यस्तो मिठो बास्नादार भएको जम्छ नि। यो लगाएँ मैले यहाँ टक्कसँगले यसको यो चिया चम्चाको 3 टिस्पुन। सबैले भन्नुहुन्छ कसरी राम्ररी क्लियरली देखाउँदैन अनि थाहा हुँदैन भनेर। हेर्नुहोस्, 3 चम्चा मैले यहाँ लगाएँ है। 3 चम्चा नरिवलको तेलमा अब हामी मिक्स गरिदिँदैछौँ। यो एलोभेरा जेल। यो चाहिँ नेचर्सको एलोभेरा जेल रहेको छ। I love है, माया गर्छु म यसलाई, माया गर्छु म यसलाई, नेचर्सको एलोभेरा जेललाई। I love you. र मेरो एकजना कस्टमर भन्दै हुनुहुन्थ्यो कि भोलि बिहान म जाँदैछु काठमाडौँ, प्लिज मलाई बस स्ट्यान्डमा 4 बजे सामान ल्याइदिनुहोस् दमकको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि रातको। यो पनि कुरा हो, रातको 4 बजे ल्याइदिनु भन्नुहुँदै थियो। यत्रो दिन उहाँ आउन पाइनँ भनेर भन्दै हुन्थ्यो। सो उहाँको लागि म यो रेडी गरिदिँदैछु है नाइट क्रिमको रूपमा। उहाँको स्किन एकदमै ड्राई छ। यो भयो ओइली स्किनको लागि हामी बनाउँदैछौँ। यसमा म मिक्स गरिदिँदैछु 1 टिस्पुन गुलाब जल, यानि कि रोज वाटरलाई 1 चम्चा गुलाब जल मिक्स गरिदिएँ मैले। अब त्यसमा मिक्स गरिदिनुहोस् 1 चम्चा हजुरले ग्लिसरिन, जुन हजुरले हात खुट्टा धुँदा फुट्दाखेरि लाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 1 टिस्पुन ग्लिसरिन राखिदिनुहोस्। यो भयो तपाईँको ओइली स्किनको लागि सामान रेडी है। यो हजुरको ओइली स्किनको लागि रेडी भएको छ। सो म यसलाई घोल्दैछु। अब हजुरको स्किन ड्राई छ, तपाईँले के गर्ने म यहाँ बताउँदैछु। तपाईँको स्किनमा रिङ्कल छ, अत्यन्तै धेरै स्किन ड्राई छ। अब यसमा हजुरले के एड गर्ने म यहाँलाई बताउनेछु। यो भयो ओइली स्किनको लागि। राम्रोसँग यसलाई चलाइदिनुहोस्। यहाँ मैले सानो बट्टा लिएको थिएँ, कहाँ राखेको छु? एलोभेराको जेलको बट्टामै म यसलाई राख्नेछु। ओके, यो चाहिँ ओइली स्किनको लागि सिरम भएको छ। गुलाब जल हालिसकेपछि यो सिरम अलिक राम्रोसँग चाहिँ बन्दैन है, त्यो पनि केही फरक पर्दैन। हजुरले अब यो जुन ड्राई स्किनको ओइली स्किनको लागि छ, यो रेडी भएको छ युज गर्नको लागि। हजुरले यसरी एप्लाई गरेर यसलाई राम्रोसँग मसाज गरेर सुत्नुहोस् है। यसरी राम्रोसँग दुई हातमै लिनुहोस् क्रिम अनि मसाज गरेर सुत्नुहोस्। र तपाईँको स्किन एकदमै धेरै ड्राई छ भने अब यसमा हजुरले मिक्स गर्नुपर्ने हुन्छ बदामको तेललाई। यो रहेको छ रोगनको, डाबरको बदामको तेल। ओ सरी, स्ट्यान्ड छैन भन्नुको करामत हो क्या यो। यो रहेको छ डाबरको बदामको तेल। यो हजुरले यस्तो टाइपको लिनुपर्ने हुन्छ, हेर्नुहोस् है, यो टाइपको बदामको तेल लिनुपर्ने हुन्छ। यो लगाइदिनुहोस्, यो चम्चाको 2 चम्चा, र तपाईँले 5वटा भिटामिन ई को क्याप्सुल यसमा मिक्स गरिदिनुहोस्। 2 चम्चा बदामको तेल र 5वटा भिटामिन ई को क्याप्सुल पनि यसमा मिक्स गरिदिनुहोस्। त्यसपछि यसलाई बट्टामा बन्द गरेर फ्रिजमा राख्नुभयो भने 2 महिनासम्म युज गर्न सक्नुहुन्छ। बाहिरै राखे पनि यहाँले 1-2 महिनासम्म यसलाई युज गर्न सक्नुहुन्छ। र तपाईँ यसलाई गुलाब जल लगाइसकेपछि तपाईँले अलिकति छिटो यसलाई सक्नुपर्ने हुन्छ। फ्रिजमै राखेर चलाउनु होला, बाहिर राख्नुभयो भने यो बिग्रिन सक्छ, कालो हुन सक्छ। र गुलाब जल नलाइकन बनाउनु भएको छ भने चाहिँ यहाँले यसलाई मजाले 5-6, 1-2 महिनासम्म बाहिरै, फ्रिज बाहिरै राख्न सक्नुहुन्छ। सो यसरी राम्रोसँग यसले स्किनलाई मसाज गरिदिनुहोस्। यसरी कसरी मोबाइल खस्यो है, स्ट्यान्ड अस्ति एकदम भाँच्यो कि, अनि लिन जान भ्याएको छुइनँ मैले। अनि म यत्तिकै यहाँनिर एउटा उसमा अडियाएर गरिरहेको थिएँ, झऱ्यो कि मोबाइल। सो यसरी मसाज गरिदिनुहोस्। ओके, यसरी मसाज गरेर यहाँले होल नाइट स्किनमा यत्तिकै छोडिदिनुहोस्। र यसलाई होल नाइट कमसेकम रिङ्कल छ, ड्राइनेस छ भने यसरी आधा घन्टासम्म मसाज गर्नुहोस्। यो टाइपमा रिङ्कल हुन्छ होइन, मजाले यो क्रिमलाई लङ टाइम युज गर्न चाहनुहुन्छ भने गुलाब जल नहाले पनि हुन्छ है, गुलाब जल स्किप गरिदिनु होला। गुलाब जलले यसको जुन क्रिमको लुक्स हुन्छ त्यो लुक्स आउन दिँदैन। सो गुलाब जल यहाँले हटाइदिन सक्नुहुन्छ। ग्लिसरिन, बदामको तेल, भिटामिन ईको क्याप्सुल, भिटामिन सीको क्याप्सुल, नारियलको तेल र एलोभेरा जेल 6वटा चिज मिसाएर बनाउनुहोस्, बाक्लो लेप तयार हुन्छ। गुलाब जल हाल्नुभयो भने यो म अहिले गुलाब जल हालेको छु किनकि मेरो स्किन अलिकति ओइली बेसको छ। सो यो भिटामिन सीको क्याप्सुल जुन हुन्छ यो राम्रोसँग मेल्ट हुँदैन। सो गुलाब जल हाल्नुभयो भने है यहाँले फेरि के भयो घोलेन त भन्नुहुन्छ होला, यहाँलाई मैले चाहिँ जानकारी गराएको। सो मजाले आधा घन्टासम्म मसाज गरेर सुत्नुहोस्, यहाँको स्किनबाट रिङ्कल र चाउरी पनि पूर्ण रूपमा गायब हुनेछ। Thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Love you all, good night, sweet dream, bye bye.